जोजोलोपा नमस्ते। आज चाहिँ हामी घान्द्रुकको एउटा सुन्दर गाउँ आइपुगेका छौँ। ब्याकग्राउन्डमा चाहिँ आज भनौँ न हुस्सु लागेर चाहिँ केही पनि देखिरहेको छैन, नत्र भने चाहिँ हामीले यहाँनिर अन्नपूर्णको श्रृङ्खलाहरू चाहिँ देख्न सक्थ्यौँ, जुन चाहिँ हाम्रो नेपालको पहिलो 1000 रुपैयाँको नोटमा देख्न सक्छौँ। तर आज यो हुस्सु अनि भनौँ न वेदर चेन्जले गर्दाखेरि चाहिँ अब एकदम भ्यूहरू चाहिँ केही पनि देखेको छैन। सो तपाईँहरूलाई चाहिँ म यो नेपालको 1000 रुपियाँ, नेपालको यो चाहिँ पहिलो 1000 रुपैयाँको नोट राजा महेन्द्रको टाइममा निस्केको है त, यो चाहिँ यसको बारेमा चाहिँ केही जानकारी दिनको लागि गइरहेको छु। तपाईँले फोटोमा चाहिँ देख्नुभएको घर चाहिँ यो चाहिँ यहीँनिर छ। हामीले चाहिँ एकदम भनौँ न खोजेर बल्ल बल्ल भेटेका थियौँ यो घर चाहिँ। एकदम पत्ता लगाउन पनि गाह्रो भनौँ न। अब यो चाहिँ नोट चाहिँ अब 2026 सालमा निस्केको थियो भने अब लगभग भनौँ न 55-56 वर्षपछि आउँदाखेरिको ठाउँ चाहिँ कस्तो रहेछ त होइन, त्यो चाहिँ यसो हेरौँ भनेर आएको। अब 55-56 वर्षपछि आउँदाखेरि चाहिँ ठाउँ चाहिँ अब एकदम परिवर्तन भइसकेको हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ ठाउँ चाहिँ हामीले एकदम चिन्नलाई पनि गाह्रो भयो, जसले गर्दाखेरि यस्तै दृश्य चाहिँ देख्नलाई एकदम गाह्रो छ। ब्याकग्राउन्डमा हिमाल पनि देखिएको छैन, अब वेदरले गर्दाखेरि चाहिँ हिमाल नदेखिए तापनि तपाईँहरूलाई चाहिँ ठाउँ चाहिँ कस्तो रहेछ त भनेर चाहिँ म एकचोटि चाहिँ जानकारी चाहिँ दिन चाहिँ प्रयास गर्छु यो भिडियो मार्फत। र यो भिडियोलाई चाहिँ नछुटाइकन अन्तिमसम्म हेरिदिनु होला। नोटको पछाडि देखिएको हाम्रो यो घरहरू चाहिँ यही नै हो होइन। अब आजभन्दा 55-56 वर्ष अगाडि देखिएको घर र अहिलेको देखिएको घर पनि हल्का भिन्नता त देखिन्छ। अब समयअनुसार यो परिस्थितिको माग भनौँ अथवा के भनौँ होइन, समयअनुसार चाहिँ एकदम चेन्ज भइरहेको छ, जसले गर्दाखेरि चाहिँ अब यहाँनिर देख्नुभएको घर पुरानो घर थियो, सायद यहाँनिर पनि पुरानो घर थियो होला, मेबी भूकम्पले गर्दाखेरि चाहिँ भत्केर अहिले नयाँ घरहरू बनाउनु भएको छ। यो नोटको बारेमा कुरा गर्नु पर्दा चाहिँ यो चाहिँ राजा महेन्द्रको टाइममा विक्रमसम्म 2026 साल पौष 14 गतेदेखि चाहिँ यो चाहिँ हाम्रो चलन चल्तीमा आएको थियो। अहिले चाहिँ हामीले रेगुलर प्रयोग गरिरहेको 1000 रुपियाँको नोटभन्दा चाहिँ साइजमा पनि हल्का ठुलो रहेको छ यो नोट चाहिँ। सो यो नोटमा चाहिँ हामीले राजा महेन्द्रले मिलिट्री पोसाक लगाउनु भएको तस्बिर देख्न सक्छौँ नोटमा चाहिँ, र यसमा चाहिँ हाम्रो भगवान विष्णुको मूर्तिको तस्बिर रहेको छ। र नोटको बीच भागमा भने स्वयम्भू महाचैत्य र हाम्रो हारती मन्दिरको तस्बिर रहेको छ। र यस नोटमा हस्ताक्षर भने डाक्टर यादव प्रसाद पन्तको रहेको छ। सो नोटको वाटरमार्कमा भने हाम्रो राजा महेन्द्रले लगाउनु भएको श्रीपेचको पानी छाप रहेको छ। र यस नोटको छपाई भने डेलारु कम्पनी युकेमा गरिएको थियो र यो नोट भने त्यस्तै 2 लाख थान छपाई गरिएको थियो। सो यस नोटमा चाहिँ अब भन्नुपर्ने विशेषताहरू भनेको फिचर्सहरू भनौँ न, यस नोटको बारेमा भनेको चाहिँ यति नै हो। मसँग भएको 1000 रुपियाँको नोट पनि यही नै हो होइन। सो नोटको पछाडिपट्टिको भागमा चाहिँ हामीले घान्द्रुकमा रहेको एउटा सुन्दर गाउँ देख्न सक्छौँ र यसमा चाहिँ अन्नपूर्ण हिमालको श्रृङ्खला, हिम श्रृङ्खलाहरू रहेको छ। सो यसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको लोगो रहेको छ। यति नै हो। र यस्तै अब पुरानो पैसा सम्बन्धी हाम्रो भिडियोहरू हेर्न चाहनुहुन्छ भने हामीलाई हाम्रो युट्युब च्यानलले प्लिज करेन्सीलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। हाम्रो सोसल मिडियाहरू जस्तै कि अब फेसबुक, इन्स्टाग्राम, टिकटकहरूमा गएर पनि हाम्रो यस्तै जानकारीमूलक भिडियोहरू चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। धेरै धेरै धन्यवाद। Thank you.